नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। स्थानीय तह निर्वाचनमा राजनैतिक सहमति जुटाउने प्रयास स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहालले आज प्रमुख सत्ता साझेदार कंग्रेससहित मधेसी मोर्चासँग संयुक्त छलफल गर्दै हुनुहुन्छ। सहमति जुटेका विषयमा तत्काल संशोधन गरेर निर्वाचनमा जाने र विवादित विषयमा निर्वाचनपछि संशोधन गर्ने प्रस्ताव अघि सारेका प्रधानमन्त्री दाहालले थप छलफलका लागि मोर्चा सहितको त्रिपक्षीय बैठक बोलाउनु भएको हो। बैठक राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अबको केही बेरमा बस्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले हिजो मोर्चाका शीर्ष नेतासँग सहमति जुटेका विषयमा संशोधन गर्दै वैशाख 31 का लागि घोषणा गरिएको स्थानीय तह निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको थियो। स्थानीय तहको संख्या निर्धारण गरेर जान र राष्ट्रिय सभा प्रतिनिधित्वमा गाउँपालिका र नगरपालिकाको अधिकार कटौती गरेर जान सरकार तयार रहेको भन्दै निर्वाचनमा मधेसी मोर्चाको सहमति खोज्नु भएको थियो। मधेसी मोर्चाका नेताले परिमार्जन सहित संशोधन प्रस्ताव पारित गरेर मात्र चुनावमा जान सकिने अडान प्रधानमन्त्री समक्ष दोहोऱ्याएका थिए। मोर्चाका एक घटक फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले भने संविधान संशोधन र निर्वाचनका विषयमा सहमतिको सम्भावना नरहेको बताउनुभयो। संशोधनमा आवश्यक सहमति जुट्न नसक्दा सहमतिको मिलनबिन्दु टाढा रहेको उहाँको भनाइ छ। मन्त्री परिषद बैठक आज बस्दैछ। प्रत्येक बिहिबार बस्ने नियमित बैठक अघिल्लो बिहिबार बस्न नसकेपछि आजका लागि सारिएको हो। बैठकमा सरकारका नियमित काम कारबाहीको समीक्षाका साथै स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनबारे समेत छलफल हुने एक मन्त्रीले जानकारी दिए। बैठक सिंहदरबारमा अपराह्न 2 बजेपछि बस्ने बताइएको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनलाई अन्तिम रूप दिएर कार्यान्वयनका लागि निर्वाचन आयोगलाई दिने विषयमा आजको बैठकमा छलफल हुने कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर नायकले जानकारी दिनुभयो। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे समेत सकतको 3 सदस्यीय अध्ययन टोलीले 2 नम्बर प्रदेश अन्तर्गतका जिल्लामा देखिएको विवादलाई सम्बोधन गरेर स्थानीय तह पुनर्संरचना गर्नुपर्ने सुझाव दिएको थियो। मधेसी मोर्चालाई समेत सहमतिमा लिएर निर्वाचन गर्न प्रतिवेदन परिमार्जित गर्ने सरकारले बताए पनि कार्यान्वयन हुन सकेको छैन, जसका कारण निर्वाचन आयोगलाई काम गर्न समस्या भएको छ। स्थानीय तहको पुनर्संरचना प्रतिवेदनलाई आजको मन्त्री परिषद बैठकले टुङ्ग्याएर निर्वाचन आयोगलाई दिने विषयमा आजको बैठकमा छलफल हुने बताइएको छ। कंग्रेस भातृ संगठन नेवी संघ र नेकपा माओवादी नेत्रविक्रम चन्द निकट विद्यार्थी संगठनको तालाबन्दी र आगजनीका कारण राजधानीका अधिकांश क्याम्पसमा सोभियो निर्वाचन स्थगित हुने भएको छ। प्रमुख विद्यार्थी संगठनले नै निर्वाचन प्रक्रियामा अवरोध सिर्जना गरेपछि राजधानीका मुख्य क्याम्पसको निर्वाचन स्थगित हुने भएको हो। कंग्रेस भातृ संगठन नेवी संघ, एमालेको अनेरा सुबिउ र मधेसी मोर्चाका विद्यार्थी संगठनले लगाएको तालाबन्दीका कारण काठमाडौँका मुख्य आङ्गिक क्याम्पसमा उम्मेद्वारको मनोनयन दर्ता समेत हुन सकेको छैन। काठमाडौँका त्रिचन्द्र, पद्मकन्या, विश्वभाषा, अस्कल, पब्लिक युथ, पशुपति र रत्नराज्य लगायतका क्याम्पसमा तालाबन्दीका कारण सम्पूर्ण निर्वाचन प्रक्रिया स्थगित भएको छ। अखिल क्रान्तिकारीका अध्यक्ष नरेन्द्र नेउपानेले निर्वाचन प्रक्रिया अघि बढेका क्याम्पसमा मतदान सम्पन्न हुने र अन्य क्याम्पसको हकमा थप छलफल गरेर अघि बढ्ने सहमति भएको जानकारी दिनुभयो। नेविसंघका अध्यक्ष नयन सिंह महरले क्याम्पस प्रशासनको निरीहका कारण काठमाडौँको अधिकांश क्याम्पसको निर्वाचन स्थगित हुन पुगेको टिप्पणी गर्नुभएको छ। क्याम्पस प्रशासनलाई दोष थुपारेका अध्यक्ष महरले ताला लगाउने आफ्नै विद्यार्थी नेताहरूलाई भने मनाउन सक्नु भएको छैन। यसैबीच भक्तपुरको सानोठिमी क्याम्पसमा एमालेको अनेरा सोबियो र नेत्रविक्रम चन्द निकट विद्यार्थी संगठनले बिहान आगजनी गरेका छन्। उनीहरूको आगजनीका कारण सोबियो निर्वाचन समेत प्रभावित हुने देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। परराष्ट्र मन्त्री प्रकाश शरण महतले नेपालमा रहेका बाँकी भुटानी शरणार्थी स्वदेश फर्कन पाउनुपर्ने बताउनु भएको छ। राष्ट्र संघीय मानवाधिकार परिषदको 34औं उच्चस्तरीय सत्रमा सहभागी हुन हाल जेनेभामा रहनुभएका मन्त्री महतले शरणार्थी सम्बन्धी राष्ट्रसंघीय उच्चायुक्त फिलिपो ग्रान्डीसँगको भेटमा भुटानी शरणार्थी स्वदेश फर्किने वातावरण बनाउनु पर्ने बताउनु भएको हो। शरणार्थी सम्बन्धी राष्ट्रसंघीय उच्चायुक्तले पटक पटक शरणार्थीलाई नेपालमै पुनर्स्थापित गर्न आग्रह गर्दै आए पनि नेपालले भने ती शरणार्थीलाई स्वदेशमै फर्किनका लागि सहयोग पुरै गर्नुपर्ने अडान लिँदै आएको छ। शरणार्थी आफ्नो देशमा नफर्किँदासम्म पनि तथा तेस्रो मुलुकमा पुनर्स्थापित नहुँदासम्म राष्ट्रसंघीय निकायले मानवीय सहायता उपलब्ध गराउने दायित्व निर्वाह गर्न समेत मन्त्री महतले आग्रह गर्नुभयो। उच्चायुक्त ग्रान्डीले भने शरणार्थीलाई गर्दै आएको सहयोगको जिम्मेवारीबाट पछि नहट्ने प्रतिबद्धता व्यक्त गरेको मन्त्री महतको भनाई उद्धृत गर्दै उहाँका प्रेस संयोजक एकराज पाठकले जानकारी दिनुभयो। भुटानी शरणार्थी मध्ये केही तेस्रो मुलुकमा पुनर्स्थापित भए पनि 10,000 भन्दा बढी शरणार्थी अझै नेपालमा रहेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियससम्म पुग्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।